1 2 3 go.
ल है साथी, हाम्रो फेरि आज पनि कोसेली आएको पहाडदेखि मम्मी र आन्टी आउनुभएको, कोसेली ल्याइदिनु भयो। हेर मै के के छ, मौसम रहेछ,
खेचार
दुई बोरा छ, एउटा थेचार लिएर हो क्या आन्टी।
रहेछ।
कति आएको मौसम, ल कति खाने हो, को कोलाई खाने मन लाग्छ बटौलीमा आउनुला। यति छ मेरो भागमा कति पर्छ, त्यही पनि आउनुला, म सबलाई दिन्छु। यो फेरि के हो मम्मी?
कहाँ हो? ए
बटुक
हुन्छ यहाँ बटुक ल्याइदिएर आउनुभयो,
बोटुक हो। ए त्यो त बोटुक हो।
बटुक पकौडा आमाको माया। फर्सी चाहिँ मैले यसरी काटेर ल्याउने पनि धेरै आउँछ भनेर, मिठो छ कि छैन उही हेरेर ल्याउन पाइयो, काटेर ल्याइदिनुहोस् मम्मी भनेको हो क्या मैले। ल को कोलाई मनपर्छ हाजिर भए हुन्छ, सबैजना आउनु।
एक एक टुक्रो सबै खाना आउनु होला।
एउटा त सिङ्गो पनि रहेछ, कति खाने यो फर्सी, my God.
मिठो होला जस्तो छ, गरम छ।
मिठो होला जस्तो छ मम्मी, thank you. यो फर्सी, यो फेरि के हो मम्मी?
काब्रो सुका
ल हेर्नु, छोराछोरीले मन पराउँछन् भनेर आमा बाबाको माया यस्तो छ। सुकाएको काब्रो, यो कति मिठो हुन्छ। अनि यो फेरि के का, हाम्रो मम्मीले त सधैँ बोरै बोकेर आउनुहुन्छ, सबैले भन्नुहुन्छ फेरि कति धेरै बोरा ल्याइदिएका हुन् यसका माइताड भन्नुहुन्छ। पुदना गाउँबाट भाउजूले पठाइदिनु भयो। कसको फोन आयो? काट्दे त फोन।
रामकोलीले पठाइदियो।
अनि यो कसले पठाइदिएको मम्मी?
रामकोलीले
यो रामकली भाउजूले पठाइदिनु भएको बकुला।
बकुल्ला कति धेरै छ है गाइस।
यत्रो छ ल हेर्नु, लगभग 3-4 किलो जति छ। ल को कोलाई मनपर्छ, कति खाने हो।
त्यो बाटा आँखामा
अब बाटा खनाउने, खै दिदी बाटा ल्याउनुहोस् त, बहिनीलाई फेरि दिदीले कति सघाउनुहुन्छ। यो फेरि हाम्रो हो, यहाँ पनि छ है, उति छ फेरि यहाँ पनि। दिदी बाटा ल्याउनुहोस्, खनाएर त देखाउनु पर्यो। अब फेरि यहाँ फेरि पहिले लगभग 2 महिना अघि पाकेका केरा चाउरी परेर यस्ता हुँदासम्म यस्तो छ माया, छोराछोरीले खालान् भनेर दुई बहिनी छोरीलाई दुई दुईटाको दरले रहेछ। ए तिनवटा रहेछ यसमा ल केरा होइन। यो फेरि अन्टीले ल्याइदिनु भएको के, हाम्रो अन्टीले लिएको बोरो हो। यो फेरि धेरै ठाउँ भाग लाउने कुन्नी दुई बहिनीलाई थाहा यो लाली अन्टीले हालिदिएको।
त्यो त धेरै ठाउँ हो। त्यो लाली आन्टी
फोन काट्दा कस्तो फोन आइरहेको हुन्छ र।
हस् बेन्जी।
ल यो हेर कस्तो राम्रो छ नि लसुनका पात, अचार मिठो हुन्छ। त्यो यहाँ पनि बकुला रहेछ अहिलेको सिजन। अनि फेरि यो त अन्टी,
ल एकान्टा पोका बनायो 2 किलो।
यो फेरि हामीलाई एक एकवटा पोका हो।
त्यसमा गाजर मुला बन्दा छ।
एमा
मुला थिएन, गाजर
पोका पारेर आएको छ कि कसैले छुट्टाएर यस्तो छ। यो पोको हाम्रो हो, यति हो नि हाम्रो होइन। यो त फेरि ए मेवा पनि हो।
मेवा छ, मेवा
लौ न नि कति खाने हो यो भगवान्मा। यो माथि घरलाई होला, दिदीको घर कोसेली। ल हाम्रो आमैको घर पुतला सुनारको घर।
एकान्टा मेवा ल्याइदिन्छु।
मेवा फेरि तिनजनालाई हो। म त पाउनु राखौँ, अलि ठुलो राख्छु जस्तो। यो आमैलाई, यो दिदीलाई र मलाई हामी त जुन लगेन हुन्छ। ल मेवा पनि उति रहेछन्, कति राम्रो यही लानु पर्यो। मैले त अलि सानो छ, हामी थोरै खाऊँ, दिदीको घर यो खान्छन्, हामीले यो नै हामीले यो लान्छौँ।
ठुलै लैजा, ठुलै
हामी दिदीहरूले हेर्नु न कसरी भाग लाउँदा कसरी हेर्नुहुन्छ, कसलाई धेरै दिन्छु कसलाई थोरै दिन्छु। अनि मलाई हेरेर बस्नुभयो मम्मी मक्ख। ल धन्यवाद यत्रो धेरै कोसेली ल्याइदिएकोमा। एमा यहाँ खनाउँछु है हाम्रो मम्मीले ल्याइदिएको बकुला। यसपालि त बकुलाकै सिजन रहेछ, यति खान पाइने भएन। अस्ति बजार गएर किनेर लिएर खाइक्यौँ। ल यत्रो त छ बकुला, मेरा बा कति खाने हो हामीले। तरकारी अब एक महिना किन्ने होइन, हेर्नु मैले खान पाइने भयो। सबैभन्दा अफ सिजन होला मौसम खाने हो। अब कप्प खाने जस्तो त यही केरा र यही उस रहेछ क्या मम्मी। मैले फेरि ल्याउने बित्तिकै कप्प खाने जस्तो खोज्छु के। हामी फेरि चढाउँछौँ के अरे हो नि त,
छन्तेर त भित्री त्यो त
एउटा पितृलाई एउटा मलाई। मिठो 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 गाइज, ल खानु त।
भयो।
ल खा, भिडियो गर्ने मान्छेले पनि खानु पर्ने। पूजाले भिडियो गर्दैछ है।
पूजा गतराज र शैलीले
मिठो छ पूजा, होइन
ठिक छ।
अलिकति राम्रो हेर्छु भनेको त।
यही त रहेछ क्या। ल ल।